Hello, good morning everyone, and welcome back to Explore with Pratap. And today we're going to Paro Taktsang, and right now I'm in Paro in Econest Resort, and this is where we are staying right now. अनि आज हामी चाहिँ अहिले यो पारो तक्साङ टाइगर नेस्ट जानलाई चाहिँ हामी यहाँ अब रेडी हुँदैछौँ। यहाँ हाम्रो गाडी पनि आइसकेको छ। यी सब गाइजहरू चाहिँ अब यता निशेष, Kiran is here and Subit is here and Dawa.
Hello. Hello.
अनि हामी बसेको ठाउँमा होइन, पहिलाचोटि मैले यसरी एप्पल देखेको होइन, स्याउ फलेको, तर स्याउ फल्दो रहेछ होइन। सो अब हामी यहाँ ट्याक्सी आइसकेको छ। सो हामी यहाँबाट चाहिँ टाइगर नेस्टको बेस क्याम्पसम्म चाहिँ अब ट्याक्सीमा जान्छौँ अनि वहाँ गएर दावाहरूलाई चाहिँ कुरेर बस्छौँ अनि त्यहाँबाट हामी स्टार्ट गर्छौँ। सो हामी चाहिँ अब यहाँ हाम्रो दाइले, ड्राइभर दाइले चाहिँ दावालाई फोन गर्नुभयो अनि चाहिँ he's around 20 minutes far. अनि हामीले चाहिँ यहीँ कुर्ने कुरा भयो। अनि दाइले पनि के भन्नुभयो भन्दाखेरि एक्लै गयो भने पनि त्यो पुरा गाडी रिजर्भ गर्नुपर्छ, त्योभन्दा बरु यहीँ वेट गरौँ भन्ने कुरा भयो। अनि टाइगर नेस्टमा जानको लागि चाहिँ अब भुटनिसको लागि चाहिँ घोलाएर जानुपर्ने रहेछ, अनि यहाँको लोकलको लागि। अनि फरेनर्सको लागि चाहिँ हाम्रो घो अब नलाइने हुने, तर 1000 रुपिस पे गर्नुपर्ने रहेछ। अब मैले दुई तिनजना सोधेको अनुसारले चाहिँ हामीले if you're able to start at 7 then I think हामीलाई 3 घन्टा हिँड्न लाग्छ भन्ने कुरा थियो के अरे। अनि हाम्रो गोल चाहिँ सकेसम्म 12 बजीसम्म यहीँ आएर अनि लन्च गर्ने भन्ने प्लान छ। अनि we stayed somewhere inside this road. अनि हामी जाने भनेको अब यसरी यता जाँदैछौँ। अब उता घाम लागिसकेको छ। सो होपफुली पानी नपर्ला, आजको दिन राम्रै होला। अब आज हिँड्न सकिन्छ त?
ए मस्ती मस्ती हिँड्न सकिन्छ। खै तिम्रो दावा आएन।
आउँछ आउँछ।
एत्तेरिका।
अनि यता हाम्रो किरण, किरण होइन, कतिको हिँड्न सकिन्छ त?
हजुर। म सक्दिनँ दाइ, म त पहिलोचोटि हो। अब बोक्ने काम कसको हो, पहिले ठ्याक्क ठेगान राखे ठिक होला।
अनि निशेषको कतिको हिँडेको थियो गेलेफूमा?
ए गेलेफूमा त डरै हिँडेको थियो प्लेनमा, तर यस्तो उकालो छ।
Dawa is here and then we have started our journey. यहाँ सूत्रको अनुसार चाहिँ हाम्रो आधा घन्टा जति लाग्ने रहेछ। Hopefully I only bring umbrella. I don't think anyone else bring umbrella.
No.
And then I know it's like the sun is there already. Just hope that it will not rain.
Just हो।
Yeah.
I
तर if it rain also we can just go, no? It's okay.
Yeah, I'll take care.
So हामी अहिले यहाँ खाजासाजा खानको लागि पानी सानी त्यो किन्नलाई चाहिँ पसलमा छिरिरहेको छौँ। And this is the shop, and then the first thing we need is chu. So let's take chu, no? Around 3-4 chu.
Small, okay, no sir.
Yeah, है?
एक कार्टुनै उठायो भने।
एक कार्टुनको बोकेर जान्छ नि त्यत्रो। So we bought some chips, some waters, and then now it's time to leave again this place. So thank you, auntie. So हामी जाने त उ त्यहाँनिर नै हो होइन, तक्साङ भनेको त्यहीँ छ। अब उकालो चाहिँ हिँड्नुपर्छ, अब त्यो कतिको हामी हिँड्न सकिन्छ भन्ने कुरामा हो। अब this is the base camp, and then अब हामीले चाहिँ यहाँ माथि गएर टिकट लिने ठाउँ चाहिँ यहाँ रहेछ होइन। 7 बजे खुल्ने रहेछ यहाँ, 7 to 1। Ticket चाहिँ हाम्रो एकजनालाई चाहिँ 1000 रुपियाँ पर्ने रहेछ। सो अब हामीले बेस क्याम्पबाट हाम्रो तक्साङको हाइक चाहिँ स्टार्ट गर्दैछौँ हामी। अहिले चाहिँ वेदर राम्रो छ, घाम लागिरहेछ उता पारिपट्टि। So hopefully it will not rain. Even if it rain we just have 2 umbrella. We are around 5 people, 2 umbrella, and then I think we have to manage. So this is, we are Nepali, we don't buy sticks.
No, that's fine.
लौरो होइन, हाइक गर्दै हिँड्न सक्ने रहेछ यहाँ। यसरी आएर घोडा हाइक गर्न मिल्ने रहेछ यसबाट। हामी तक्साङ जाने क्रममा चाहिँ यस्तो यस्तो चराचुरुङ्गीहरू चाहिँ देखिने रहेछ यहाँ। यो ब्राउन ओक रहेछ यो, 94 इयर्स ओल्ड, 2018मा। हाम्रो साथी थाकिसकेका छन्।
के को थाक्छ?
अघि आरामले जाने हो भन्दैथ्यो।
हिँड्नु पऱ्यो नि।
अनि मान्छेले चाहिँ त्यो कहिले भन्छ भन्दाखेरि होइन, थाकिसक्यो भन्छ। अब म थाकेँ भन्न गाह्रो हो नि त। अनि अब के गर्नु पर्छ भन्दाखेरि बिस्तारै जाने हो। तक्साङ जाने क्रममा इलाली गुराँस फुलेको रहेछ यहाँ।
ल है ल।
हामी हिँडेको चाहिँ 7 बजे हो होइन, अनि अहिले 20 मिनट हिँडिसकेका छौँ। अनि दाउलाई सोधेको हामीलाई चाहिँ हामी जस्तो मान्छेलाई चाहिँ 2 घन्टा 2.5 घन्टा लाग्छ भन्ने कुरा थियो। अनि टाइगर नेस्ट चाहिँ उतानिर रहेछ, ऊ त्यो डाँडामा हो होइन।
ऊ परदेखि
अनि अब हामी चाहिँ बिस्तारै हिँडिरहेको छौँ, केही हतार छैन, दिनभरि छ हामीसित होइन।
यस्तो हतार छैन भनेको मान्छे चाहिँ जो चाहिँ गल्छ, जो चाहिँ थाक्छ होइन, त्यस्तोले चाहिँ भन्छ अरे।
त्यही
भन्ने त खै।
भर्खर भनेको कसै कसैले नै हो। मूल बाटो यहाँ छ कि
अच्छा
टप या। सो हामी जाने भनेको त्यहाँ हो होइन, तक्साङ भनेको चाहिँ, तर हामी माथि जान्छौँ।
आबी भयो।
हेलो दाई,
तर हामी होइन नेपालमा हिँडिरहेको मान्छे, हाइकिङ ट्रेकिङको मान्छे चाहिँ यो नर्मल रहेछ, एकदम गाह्रो होला सोचेको थिएँ होइन, तर सोफार ठिकै छ होइन, यो ट्रेकिङ जानु जस्तै छ, रमाइलो भइरहेछ। अब त्यहीँनिर रहेछ क्या, तर घुमेर जानु रहेछ, त्यो टाइम चाहिँ लाग्दो रहेछ, त्यही भएर
कस्तो छ अहिलेसम्म एक्साइटमेन्ट?
होइन ठिक छ। किन भन्दाखेरि अब हामीहरूले गुगलमा भुटान सर्च गर्दाखेरि सबभन्दा पहिला आउने भनेको भुटानको केही कुराभन्दा अगाडि चाहिँ यो तक्साङ आउँथ्यो होइन। अनि मैले चाहिँ यो नेपालमा कहीँ होला भनेर सोचेको थिएँ पहिला त्यो फोटो देख्दाखेरि, तर I just come to know that यो पारोको एकदम त्यो भनौँ न हामी नेपालमा पशुपतिनाथ भन्छ जस्तो यो पनि पारोको त्यो एउटा एकदम कस्तो भने अब युनेस्को हेरिटेज साइट जस्तै भनौँ न, अब नहोला तर त्यस्तै त्यस्तै एकदम फेमस रहेछ क्या। If anyone is coming Bhutan, they also make sure they came here. So that's the importance of this place, and I think so far I'm enjoying. Dawa, how many time have you been to Taktsang?
10 times maybe sir.
Oh, you?
First.
What about you?
Second time this
Oh, nice. Third time? Oh, nice.
Me fourth time हो।
I've been there more than this many guys. So we are nearly there. हामी 45 minutes हिँडिसकेपछि यहाँ चाहिँ रेस्ट क्याम्प रहेछ होइन। 121 वर्ष ओल्ड ब्राउन ओक। अब हामी चाहिँ अहिले यहाँ रेस्ट गर्दैछौँ अनि हामी पुग्ने भनेको चाहिँ उति तक्साङ भनेको त्यही हो, यो तक्साङ। अब यहाँ देख्दा नजिकै छ तर पुरा यसो डाँडा घुमेर जानुपर्ने रहेछ होइन, त्यही भएर अझै 1 घन्टा जति लाग्दो रहेछ यहाँबाट। सधैँ भगवान् दाइ नै हुन् भन्छ होइन।
ओके,
हो तक्साङ।
डकुमेन्ट बनाएर।
अब हामी 101 दुईवटा फोटो खिचेर अनि फेरि हामी अब माथि गन्तव्य लाग्दैछौँ।
त्यो दुःख आफै गर्ने म्याकबुक दिन्छ अनि
या हाम्रो गन्तव्य जारी छ, जानु छ टाढा टाढा,
जारी छ।
अनि
पुग्नु छ माथि, हिँड्दैछु हामी 5जना भाइ साथी।
हिँड्नु छ
या खतरा राइम भयो त, आम्बो राइम त कडा भयो त।
या ओ कडा ओ new rapper in town. So there is a Taktsang cafe.
Green चाहिँ कमन रहेछ के
यो तक्साङको क्याफे। अब हामी तक्साङ पुगिसक्यौँ।
कलरिङ।
अनि यो चाहिँ भुटान टुरिज्म कर्पोरेसनले चाहिँ म्यानेज गरेर रहेछ। मलाई त त्यसमा केही बाटो गाह्रो लागेन यार।
ल
आउनु आऊ, अब हामी जाने ठाउँ त्यहीँ हो तक्साङ। अब यहाँबाट चाहिँ एउटा ब्रिज भए पुगिहाल्ने रहेछ, तर यसो घुमेर जानुपर्ने भएर चाहिँ अलिकति अझै अलिकति टाइम लाग्ने भयो। सो यहाँ मान्छे कोही कोही मान्छे यहाँ कालो हुन्छु भनेर सनस्क्रिन लाखाने,
हेलो.
यहाँ मान्छे कोही कोही लाउन पाइनँ भनेर यहाँ टेन्सन लिइरहेछन्।
दिएन के मलाई, एक्लै लगाएर आएछ मलाई।
नर्मल बाटो हो कि नर्मल बाटो? We don't take risks.
Man versus wild, this is BR Nishesh.
Part 9 is more dangerous. पानी दिएको पानी।
हाम्रो उकालोबाट सकिएछ, तेर्सोबाट आयो। हामी हिँडेको 1 घन्टा 20 मिनट भएछ अनि लगभग पुग्नु लागेको छ। धेरै 2 घन्टा पनि नलाग्ने रहेछ बाटो चाहिँ।
यो 100 मिलियन पुगेछ भने त्यसमा 100 million त्यसमा हेरेको हेर।
Hello guys.
Hello.
Kiran, please don't drink this water.
हजुर दाजु। Okay,
कति थाकेको छ ब्रो?
ए छैन, अघि चाहिँ यो किरण अलिक थाकिरहेको थियो, अनि अहिले चाहिँ उसलाई ठिक छ।
गाह्रो भयो।
हाम्रो निसेस ऊ अगाडि पुगिसकेको रहेछ। So Dawa, how tired are you to be honest?
From 180%.
I am also tired, but Hopefully last week, no, we went to Ura and then we hiked up to the Lhakhang, and then I think that helped me. Can you say that in English?
So this is said to be like you will surpass the samsara if you pass through this hole.
Uh-huh. Okay.
So if you have lots of sins accumulated with you, it's said that even the thin person won't fit.
Uh-huh.
But if you have no sins, you have good deeds, even the fattest person can fit through this.
Mm-hmm.
Can you try like red?
So it will goes up.
Right now?
Yeah.
No, I'm not going to try.
No.
So I think the same is there in Kurje also.
Yes, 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 of course.
Yeah, I passed through that one.
Yeah, yeah. So you can pass through, I think.
So Nishesh is going to try if he has seen or not.
Okay, let's see.
And he has gained, he has gained 10 kg now. I think you can.
कहाँ माथि जानु पर्ला नि त।
कहाँ यहाँ भित्र बाटो छैन?
यहाँ हुने यता
त्यति हो।
अँ
त्यो त जोन छिर्छ नि।
होइन हो, त्यहाँ छिरेर यहाँ माथि निस्किने हो।
ढुङ्गा छ, ब्लक छ, केही पनि
अँ त्यही त हो नि, होइन र दावा?
यहाँ छ हौ, यहाँ।
Yes, I think you need to pass.
Yeah, you need pass.
यहाँ
Come from here.
त्यही that त even big so can go there. हो है, ल है, यहाँ आउने नि त।
अड्केला मैले।
You need to come from here.
ल ल गर गर।
अट्दैन।
ए, he has lots of sins. So what are the sins you have made so far?
I don't know.
कहाँ माथिबाट आइन्छ?
You want to try, sir?
अटिँदैन।
No, I tried in Kurje. The same is there in Kurje. I passed through.
You want to try, sir?
So अब हाम्रो सुबित
We haven't done.
We have also one there.
ब्रोलाई चाहिँ ट्राई गर्छ होइन।
That one is
बा यस्तो कस्तो सकिन्छ
भित्रै छिर्दैन।
ल दोस्त, ओ ल ल, बिस्तारै है। We need to go back to Nepal.
छिर्छ?
छिर्छ।
छिर्दैन।
गाह्रो छ हौ।
It's okay, sir. We have another one there.
Okay, we'll try this.
ल सर, तिमी अलिकति पापी रहेछौ कि हो?
Yes, we are.
तर यहाँबाट खुट्टा छिराउँदा चाहिँ छिर्छ होला।
टाउको छिर्दैन नि त।
खै म ट्राई गर्छु एकचोटि खै। I will try.
It doesn't have sin.
Oh nice.
ला
गाइजहरू के छ त? Sleep mode, sleep mode.
Alarm.
Please respect the difficult.
Please respect the Do not
So finally हामी यहाँ
want to take photos, sir?
Okay, we will take one photo.
तक्साङमा आइपुग्यौँ।
Let's take.
So this is Subit and just behind this Taktsang.
yeah
Verify.
Yeah is Pratap Sapkota खिच्दैछ। हाम्रो पछाडि चाहिँ टाइगर नेस्ट छ।
प्रियङ्का साथी दुईजना यहाँ कुदिरहेछन्।
ह्यान्डसम मान्छेहरू चाहिँ यता हुन्छन्।
Yeah.
Finally हामी पुगिसक्यौँ। अब यहाँ पुगेर हामीलाई अब ओभरअल कति लाग्यो त भन्दाखेरि 1 hour 45 minutes लागेको रहेछ। अनि सो हिँड्न सक्ने मान्छेलाई त 2 घन्टा पनि नलाग्ने रहेछ होइन, तर हिँड्न अलि के अरे हिँड्न सक्ने मान्छेलाई 2 घन्टा पनि लाग्दैन, तर अलिकति हिँड्न गाह्रो हुने मान्छेहरूलाई चाहिँ के छ भन्दाखेरि it may take them around 3 hours.
सुबित जस्तो
Oh, this is the best picture, no?
Yes, sir. First, let's
So हामी अहिले ग्रुप फोटो खिच्दैछौँ है। अब यो सेसनमा म राख्छु।
group photo.
आउनु बसौँ। राजु लामाले आएर यहाँ गीत गाएको नि यही हो होइन। म अब त्यो गीत खोज्छु अनि त्यही गीतमा म टिकटक पनि बनाउँछु आज। सो अहिले हामी ठ्याक्क तक्साङ आइपुगेको छौँ होइन। अनि एक दुई ठाउँमा चाहिँ हामीले फोटो सेसन गऱ्यौँ। अनि तक्साङ चाहिँ ठ्याक्कै हाम्रो पछाडि एकदम भेरी क्लोजमा छ होइन। अनि हामीलाई चाहिँ त्यही अघि भन्न सक्छ 2 घन्टा जस्तो लाग्यो, तर रमाइलो छ। अब हामी यो सिँढी झरेर तल जाने, अनि त्यसरी उता सिँढी सिँढी गरेर जान मिल्दो रहेछ। अनि हामी यो तक्साङ गएपछि चाहिँ हामी माथि पनि टपमा पनि जाने खोजिरहेछौँ। So first I think we'll have to go like we'll go Taktsang and we'll come back and then we'll have some snacks. We brought some snacks and then after that we'll go again to the top.
या अब चाहिँ हामी ताक्साङ आइपुग्यौँ। So this is the Taktsang. एकदम राम्रो छ, बबाल छ।
Down there, if you're like lucky enough or special enough, you can see the lot of dead space.
Dead faces.
Yes, no, there's a lot of dead, no, sir. You can see face. So that forest, no, it's believed that this is crown. Crown.
यो यहाँको चाहिँ यो गिटार जस्तो क्या, यहाँ भुटनिसको national instrument. So amazing, no? How they make, no?
Yes, sir.
यहाँ चाहिँ चिसो चिसो फिल हुँदो रहेछ है।
This is where Yeshe Tsogyal, one of Guru's follower, no, where she practiced this Vajrakilya Phurpa.
Vajrakilya Phurpa.
Yeah, where she practiced that.
ए डेन्जर छ हौ, त्यही भएर त नि।
गाह्रो रहेछ है टाइगर नेस्टको प्रवेशद्वार। अब यहाँभन्दा उता त भिडियो खिच्न पाइँदैन होला फेरि। अब हाम्रो यो पोइन्टमा चाहिँ तल लिएको टिकटलाई साइन अप गर्ने, अनि यो पोइन्टमा त माथि चाहिँ हामीलाई क्यामेरा फोनहरू चाहिँ लान पाइँदैन होइन। सो हामी अहिले पारो तक्साङमा भित्र दर्शन गरेर आयौँ होइन, तर यहाँ चाहिँ भित्र क्यामेरा लान पाइन्थेन अनि भित्रको भ्यू चाहिँ देख्न पाइएन होइन। But it's okay, we have visited. So now what we are doing is we are going to go to the top of this mountain. We'll go back there and then from there again there's a steps. We'll go there and then it will take us around 1 hour. We're planning to go there. So see you on the way. So हामी अहिले यो अलिअलि स्न्याक्स सेक्स ल्याएको थियौँ होइन, त्यो खाएपछि अब हामी साङतोपेरी लखाङ भन्ने ठाउँमा प्रस्थान गरेका छौँ।
1 आवरको बाटो
अनि त्यो लखाङ जानलाई चाहिँ यहाँ हामी अहिले यो भएको ठाउँबाट चाहिँ 1 आवर जति लाग्ने रहेछ। अनि यसरी सिँढीको बाटो छ, पुरै माथि डाँडामा जाने हामी।
हिँड्नु त गाह्रै पर्ला।
अब यसो जाँदै गर्दाखेरि चाहिँ एउटा लखाङ यहाँ छ होइन, अनि अर्कोलाई चाहिँ हामी यसरी घुमेर जानुपर्छ माथि डाँडाबाट। यो एउटा लखाङ, ऊ त्यहाँ तक्साङ, अनि हामी जाने लखाङ ऊ थियो।
त ढाङछाङ
अनि यहाँ थाकेको छ
यता लचम्पा
हामी लगभग माथिको यो लखाङमा पुग्यो होइन। उता टाइगर नेस्ट छ, अनि यहाँ माथि फेरि अर्को लखाङ रहेछ, तर हामी त्यता त गइँदैन होला। यहाँ सानो सानो गुम्बा बनाएको छन्। अनि हाम्रो दोस्तलाई अलिक गाह्रो भएको छ हिँड्न, यहाँ पाइला गन्दैछन्। कति कति पाइला भयो?
बिस्तारै हिँड्नुपर्छ, सानो सानो पाइला लिने, तर consistency is the key to success in your life.
Okay, thank you for the motivation speech. अब हामी अघि रेस्ट गरेको ठाउँ त्यहाँनिर होइन, हाम्रो लखाङ चाहिँ यो भयो। यो प्लान्ट चाहिँ होइन एकदम ढुङ्गाबाटै मात्रै आएको रहेछ। तक्साङको अर्को पोइन्ट अफ भ्यू। सो अब हामी त पारो तक्साङ अनि यहाँ माथिको यो लखाङ पनि देख्न आयौँ होइन। यहाँ होली वाटर रहेछ पछाडि। अनि अब हामीको चाहिँ अब रमाइलो भयो होइन, अलिकति टाइम चाहिँ हामीले एक्स्ट्रा 1 घन्टा चाहिँ लियौँ हामीले, but it was worth it. And then यो भ्लग चाहिँ म छिटै नै अपलोड गर्छु। अब हामीहरूको भुटानको ट्रिप चाहिँ अब यति नै हो। अब फेरि पनि अब अरू अरू नेपालमा अरू अरू नयाँ भ्लगहरूमा भेटौँला। सो अहिलेको लागि अब यति नै हो। कड्रिन्से धन्यवाद, अनि फेरि पनि अरू अरू भ्लगमा भेटौँला।